28 दिनदेखि आन्दोलित मेरा सम्पूर्ण गुरुवर्गहरूलाई म आफ्नो दुईटै हात जोडी नमन टुकाउन चाहन्छु। कतै काहीँ यो भिडियोमा मैले केही गल्ती गरेमा, केही मिस्टेक गरेमा तपाईको यदि मन दुख्छ भने ब्याक बेन्चर सोचेर माफ गरिदिनु होला। साथसाथै विद्याका देवी माता सरस्वती समक्ष मेरा गुरुवर्गहरूलाई थोरै भए पनि विद्या ट्रान्सफर गरिदिन प्रार्थना गर्दछु। यसो बोल्दै गर्दा यो फटाले के बोलेछ भनेर सोच्नु भएको होला। म फटा भएको होइन, सुरुमै तपाईलाई भने म ब्याक बेन्चर सम्झेर माफ गरिदिनु होला केही मैले गल्ती गरेमा। गुरुवर्ग, म फटा कसरी बन्न सक्छु? आमा बुवाले मात्रै औँला समातेर हिँड्न सिकाउनु भयो, तर कुन बाटोमा हिँड्ने हो त्यो त तपाईहरूले नै सिकाउनु भयो होइन र? धेरै बुझ्ने भएको होइन, धेरै बोल्ने भएको होइन, तर म आज तपाईहरूलाई एउटा कुरा सोध्न चाहन्छु कि तपाईहरूले विद्यार्थीको बुद्धि ट्रान्सफर गर्दा गर्दै तपाईहरूले आफ्नो स्टक सकाउनु भएको हो कि तपाईहरू धेरै सोझो भएको हो कि तपाईहरूलाई आन्दोलन गर्न नआएको? मेरा प्यारा गुरुवर्ग, हामीले धेरै नै आन्दोलन देख्यौँ। हामीले राजालाई हटाउनका लागि आन्दोलन देख्यौँ, राजतन्त्रलाई फेरि फर्काउनका लागि आन्दोलन देख्यौँ, हामीले लोकतन्त्रको लागि आन्दोलन देख्यौँ, हामीले गणतन्त्र ल्याउनका लागि आन्दोलन देख्यौँ, हामीले थुप्रै आन्दोलन देख्यौँ। तर यो सबै आन्दोलनहरूमा एउटा चिज कमन थियो, त्यो हो आन्दोलनकारीको हातमा ढुङ्गा, इँटा, पत्थर, चाकु। तर तपाईहरूको आन्दोलनमा हामीले यो चिज देख्न पाएनौँ। ए गुरु हो, 8 क्लास पास भएका प्रधानमन्त्री र सरकारले तपाईहरूले बनाएको टिकटक भिडियो, तपाईहरूले बनाएको फेसबुक रिल, नाच्दै गरेका, गीत गाउँदै गरेका र ती कमेडी गर्दै गरेका आन्दोलनले केही फरक पार्ला त? धेरै नै सोझो भएको होइन र तपाईँहरूले नै सिकाएको होइन र? देश अनुसारको भेष बदल्नु पर्ने हुन्छ। खै त यो चिज तपाईहरूमै देखेनौँ हामीले। देश हिसाबले भेष बदल्नु पर्ने हुन्छ गुरुवर्ग। अब शिक्षकहरूलाई धेरै नै सोझा भन्दै गर्दा तपाईहरूले यो युट्युबरले शिक्षकहरूलाई सपोर्ट गर्यो भनेर कमेन्ट सेक्सनमा गएर गाली नगरिदिनु होला। मैले कसैको सपोर्ट गरेको होइन, मैले सरकारको पनि दोष लगाएको होइन, मैले शिक्षकको पनि दोष लगाएको होइन, तर 28 दिनदेखि जुन आन्दोलन चलिरहेछ त्यसलाई कसरी सोलुसन गर्ने हो यो आइडिया, यतिको नलेज यति त हुनुपर्ने हो सरकारसँग। नै सरकारको अर्थ के रह्यो र? भन्दिन शिक्षकहरू 100% सही छन्, तिनीहरूले मागेका हरेक मागहरू सही नै छन् र त्यो पुरा नै हुनुपर्छ। र म यो पनि भन्दिनँ कि सरकारले पनि ती सबै मागहरूलाई सम्बोधन नै गर्नुपर्छ, तर शिक्षकहरूले एक पटक होइन, दुई पटक होइन, तीन पटक होइन, बारम्बार आन्दोलन गरे र आन्दोलन गरेपछि के पाए? अहिले पनि पहिले गरेका जुन आन्दोलनहरू छ त्यसलाई नै कार्यमा ल्याऊ, त्यसको नै ऐन ल्याऊ भनेर माग गरेको हो के। अब सरकारले भन्दैछ तिमीहरूको मागलाई हामी थाम्न सक्दैनौँ, देशले थाम्न सक्दैन, यहाँको जनताले थाम्न सक्दैन। ए गुरुवर्ग, कस्तो के तपाईँहरू बुझ्नु न बुझ्नु, तपाईहरूले पठाएका शिष्यहरू आज सुब्बा साहब भए, अधिकृत साहब भए, उपसचिव सहसचिव साहब भए, तिनीहरूलाई देशले थाम्न सक्छन्। तिनीहरूको लागि बास, पेट्रोल, गाडी, कोट, प्यान्ट सबैको व्यवस्था गर्न सक्छ। झन् अधिकृत साहब, सुब्बा साहब, उप सचिव साहबले त गाडीमा स्कोर्पियोमा हिँड्न पाउने थाम्न सक्छ यो देशले, तर तपाईहरूले थाम्न सक्दैन। आजसम्म मैले एउटा शिक्षक पाएन जुन शिक्षक आहा स्कोर्पियोमा बसेर आफ्नै धुनमा हिँडेको। मैले आजसम्म एउटा टिचर देखिनँ जो रेस्टुरेन्टदेखि मुसुक्क हाँसी पान खाँदै बाहिर निस्किँदै गरेको। मैले आजसम्म देखेँ सबका सब शिक्षकहरू, सबैका सबैहरू अति नै लोभी, अति नै बाठो र पैसा खर्च गर्नमा त धुर धुर रुने शिक्षकहरू। यो चाहिँ के रिजनले हो तपाईँ आफै एनालाइसिस गर्न सक्नुहुन्छ, तपाईँ आफै बुझ्न सक्नुहुन्छ। भन्छन् शिक्षकहरू राजनीतिमा उत्रेको छ, रिजन पेट पाल्नलाई। पेट पाल्नलाई त उत्रेको हो नि, सुब्बा साहब जस्तो एउटा सिग्नेचर गएर कोठा बनाउनलाई त होइन, घडेरी बनाउनलाई त होइन। साथी हो, म एउटा कुरा ग्यारेन्टेडको साथ भन्न सक्छु, नेपालमा धेरै पेसाहरू छन्, तर त्यो पेसाहरूमा सबैभन्दा कम भ्रष्टाचार गर्ने एउटा पेसा छ भने त्यो शिक्षक पेसा हो। हजुर, म स्योर भन्न सक्छु शिक्षकहरू धेरै नै धनी हुँदैनन्, किनभने शिक्षकहरूले घुस खाने के के हुन् थाहा छ तपाईँलाई? स्कुलदेखि घर जाँदै गर्दा कुनै विद्यार्थीले मायाले सर आउनुहोस् एक कप चिया खाएर जानुहोस् न भन्छन्, त्यो चाहिँ शिक्षकले खाने घुस हो। कुनै विद्यार्थीले मायाले एक मुठा रायोको साग दिन्छन्, गुरु यो लिएर आज साग पकाएर खानु होला है भन्छन्, त्यो चाहिँ टिचरहरूको घुस हो। र अब तपाईहरुलाई म एक्स्ट्रा इन्कमको कुरा गर्छु। शिक्षकहरूले एक्स्ट्रा इन्कम कहाँदेखि गर्छन् थाहा छ? 9 घण्टाको विद्यालय सकेर जब घर जान्छन् त्यस घरमा आफ्ना फ्यामिली परिवारसँग टाइम स्पेन्ड नगरी ट्युसन पढाउँछन्, त्यो उहाँहरूको एक्स्ट्रा इन्कम हो। त्यसपछि कहिलेकाहीँ त 10 क्लासको, 11 क्लासको, 12 क्लासको कपी चेक गर्न मौका पाउँछन्, त्यहाँदेखि एउटा कपीमा 1 रुपियाँ 1.5 रुपियाँ पाउँछन्, त्यो शिक्षकहरूको एक्स्ट्रा इन्कम हो। र त्यसले पनि शिक्षकको पेट पाल्नलाई धौ धौ पर्छ। तर एउटा सुब्बा साहबले मालपोत कार्यालयमा एउटा सिग्नेचर गरे बापत 1 कट्ठा 1 रोपनी जग्गा जोड्न सक्छन्। अब यस्ता सुब्बा साहब, अधिकृत साहब र अन्य पेसाहरूलाई सरकारले थाम्न सक्छ भने तपाईहरूलाई किन थाम्न नसक्ला र, होइन र? हाम्रो देशमा सरकारले बिना खोलाको पुल बनाएको पनि पायौँ, एयरपोर्ट नचाहिने ठाउँमा ठुला ठुला एयरपोर्ट बनाएको पनि पायौँ, र जहाँ बाटो हिँड्नै सकिँदैन, बस पुग्नै सकिँदैन, त्यहाँ पनि एयरपोर्ट बनाएको पनि हामीले पायौँ। जब यस्ता कार्यहरू सरकारले थाम्न सक्छन् भने तपाईहरूलाई किन थाम्न सक्दैनन्? अब फेरि अर्को पेसा रिसाउनु भएको होला, अधिकृत साहब रिसाउनु भएको होला, सुब्बा साहब रिसाउनु भएको होला, यो युट्युबरले हामीलाई चाहिँ तल देखायो, शिक्षकहरूलाई माथि देखायो। मैले कसैलाई देखाएको छैन के, तर म यो ग्यारेन्टेड भनिरहेको छु, तपाईहरूसँग एक्स्ट्रा इन्कम गर्ने सोर्सहरू छन् शिक्षकको कम्पेयरमा। तपाईहरू धनी हुनुहुन्छ शिक्षकको कम्पेयरमा, तपाईहरूसँग अरू अरू अप्सन छन् शिक्षकको कम्पेयरमा। गुरुवर्ग, तपाईहरूलाई आजभोलि एउटा ठुलो आरोप लाग्ने गरेछ, तपाईहरू राजनीति पार्टीका पनि झोले हुन् भनेर। म्याक्सिमम शिक्षकहरूले राजनीति गर्छन् र कुरा पनि सत्य हो, र कसरी नगरून्? कस्तो तपाईहरूको भाग्य, एउटा 5 क्लास फेल वडाध्यक्षले क्लास 9 मा गएर साइन्सको पिरियडमा गएर अब्जर्भेसन देखाऊ भन्छन्। के बुझ्ला वडाध्यक्ष? यो तपाईहरूको भाग्य हो गुरुवर्ग। र तपाईले त्यो वडाध्यक्षको कुरा मान्नु भएन भने, ती पार्टीबाट जितेका मेयरको कुरा मान्नु भएन भने तपाईको सरुवा, तपाईको पेन्सन, तपाईको एक्स्ट्रा इन्कम सब बन्द। अब तपाईले त राजनीति गर्नै पर्यो, मेयरलाई त खुसी गाड्नै पर्यो, ती 5 क्लास फेल वडाध्यक्षलाई त ह्याप्पी त राख्नु पर्यो नि। त्यही भएर तपाईहरूमाथि आजभोलि राजनीतिको दाग लागेको छ। तर यसमा तपाईको पनि गल्ती छैन, हाम्रो देशको अवस्था, हाम्रो देशको सिचुएसनको दोष हो। गुरुवर्ग होसियार हुनुहोला। अस्ति सरकारमा भएका विपक्षी दलहरू आज तपाईको कदममा कदम मिलाइरहेछन्, किन? तर अस्ति सरकारमा हुँदाखेरि तपाईलाई पत्याएनन्। कंग्रेसहरू न्युट्रल छन्, न्युट्रल भनेको थाहा छ नि, न अगाडि न पछाडि, एक्ज्याक्टली न्युट्रल है। र एमालेको त कुरा के गर्ने है, त्यसको त म चर्चा नै गर्न चाहदिनँ, किनभने एमाले त एमाले हो नि, त्यहाँ अरू के पनि छैन, त्यहाँ केपि ओली छन्। गुरुवर्ग, मलाई धेरै भन्नु केही पनि छैन, तपाईहरू गुरु हो, तपाईहरू शिक्षक हो, म एउटा शिष्य हो। अहिले पनि तपाईले पढाएका लेखाएका कुराहरू युटिलाइज गर्दै अहिलेसम्म लाइफमा यहाँ पुगेको छु। तपाईहरूलाई मैले सिकाउने मेरो औकात भएको छैन। तर गुरुवर्ग, कता कता तपाईहरू पनि अहिले राजनीतिमा एकदमै इन्ट्रेस्टेड भएको देखिन्छ। शिक्षकहरूले पनि आफ्नो कता कता नामलाई एडजस्ट गरिरहेको जस्तो देखिन्छ। यदि त्यो तपाईहरू छोड्ने हो र त्यसपछि 100% गुरु बनेर आउने हो भने तपाईँको मागहरूको जुनसुकै सरकार भए पनि सम्बोधन गर्नै पर्छ। जायज हुनुहुन्छ भने सम्पूर्ण नेपाली जनता तपाईँको साथमा छन्, तपाईँले पढाएका ती विद्यार्थीहरू तपाईँका साथमा छन्। हामीलाई थाहा छ तपाईँहरूको दुःख। तपाईँहरू आज 28 दिनदेखि काठमाडौँमा कोही भाडामा बसेर, कोही आफन्तमा बसेर, कोही आफ्ना शिष्यसँग बसेर दिनभरि मेहनत गर्नुहुन्छ। तर तपाईँहरूको मेहनत कहाँ जाँदैछ एकचोटि एनालाइसिस गर्नुहोला, अर्को कुरामा नआउनुहोला, आफ्नो सुन्नुहोला। यति भन्दै आजको भिडियोलाई म अन्त गर्न चाहन्छु। हवस् त, नमस्ते गुरुवर्ग।